हेलो गाइस, आज चाहिँ म यो चाहिँ मेरो सुकुटी हो, यो धरानबाट ल्याएको। अनि यो टमाटर प्याज लसुन हालेर बनाउँदैछु, पिरो अचार बनाउँछु। अनि मेरो चाहिँ यहाँ बारीको लट्टेको साग है, भर्खर टिपेर ल्याएको। अनि यो दुईवटा भेन्डी पनि छ, अनि एभोकेडो छ, यसको चाहिँ अचार बनाउँछु है, पिरो अचार बनाएर खान्छु। हजुरहरूलाई म बनाएर देखाउँछु सुकुटीको अचार। म चाहिँ सुकुटी हालेँ, यो चाहिँ पकाइसकेको हो, यस्तो कालो कालो भएको छ। टमाटर प्याज पनि हालेँ, अब लसुन हाल्छु। अब चाहिँ यसलाई मैले यसरी चलाएँ। लट्टेको साग पनि मैले हालिसकेँ हजुरहरू। मेरो लट्टेको साग चाहिँ रेडी भयो। लट्टेको साग र भेन्डी चाहिँ दुईवटा तिनवटा जस्तो तास्दै मजाले वरिपरि। यो चाहिँ अलिक निकै पाकिसकेको छ कि अस्ति नै टिप्नु पर्थ्यो, कालै भइसकेछ। मैले यसरी काटेर राखेको छु। यो चाहिँ अलिकति पाकेको हुनुपर्छ, कटमेरो चाहिँ हुनु हुँदैन है, यो पाकेको हुनुपर्छ। अब यति यो चाहिँ यसको आधीको मात्रै बनाउँछु। अनि यहाँ चाहिँ छ खोर्सानी र लसुन, अनि टमाटर चाहिँ माथि तयारी हुँदैछ। अब यसलाई म चाहिँ मजाले पिन्छु है। मैले टमाटर पनि पिनिसकेँ। अब चाहिँ म एभोकेडो हाल्छु है त। अब यसलाई चाहिँ बिस्तारै पिन्नुपर्छ यो टमाटर जस्तै। ल मेरो अचार चाहिँ रेडी भयो है, हेर्नु है हजुरहरू, कति पिङ्क पिङ्क कलरको कलर आएको छ। अब चाहिँ यसलाई म अलिकति कागती राखेर बेलामा खनाएर राख्छु। हाई, म फेरि खाना आएको छु। मेरो खानामा चाहिँ आज यो भात त भइहाल्यो। यो चाहिँ एबेगेडोको अचार अघि नै मैले भनिसकेको छु, बनाएर पनि देखाइसकेको छु है। अनि यो भयो लट्टेको साग, यो चाहिँ सुकुटीको अचार है गाइसहरू। अनि यो चाहिँ भयो कालो दाल। अब चाहिँ म खाना खान्छु। यता पापड पनि छ हौ, पापड पनि छ है यता चाहिँ देखि हल्का धेरै छ। अब चाहिँ म खाना खान्छु है। ल पिरो चाहिँ अति नै छ फेरि, पिरो चाहिँ ओभरै रहेछ क्या फेरि। अब चाहिँ म खाना इटिङ गर्छु। दाल पहिला लिन्छु। भिडियो गर्दा गर्दा बल्ल आजभोलि चाहिँ दाल खानु मनपर्छ है। अब त पहिला त पटक्कै पो त। यो सानो खर्सानी चाहिँ मेरो बारीको, त्यो पिरो यो त। अब त म यो चाहिँ मैले एबेगेडोको अचार बनाएको है, अघि नै मैले बनाएको भिडियो गरिसकेको छु। दामी हुन्छ। पिरो लट्टे भात त सबै पिरो भएछ।
यो घर पनि कहिले बनाउन सक्दैन, कति महिना भइसक्यो, पुरा डिस्टर्ब हुन्छ, वाक्य लाग्दो। पानी पर्नु आँट्यो काठमाडौँमा चाहिँ, आकाश कालो भएर छ।